हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू महाभोज, उनको स्वेटर र बलिउडको फिल्म हाउसफुल 5 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म 7 हप्तामा चलिरहेको छ र अहिले 7 हप्तामा पनि यो फिल्मलाई प्रायःजसो हलहरूले 1 देखि 2 वटासम्म सोचहरू दिइरहेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। यो फिल्म चल्नुमा यो फिल्मको वर्ड अफ माउथको हात त रहेको नै छ, तर यो फिल्मको गीत सङ्गीतको पनि निकै नै हात रहेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मको हरेक गीतहरूलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ भने युट्युबमा पनि यो फिल्मको हरेक गीतहरूले करोडभन्दा बढी भ्युजहरू पाइसकेको छ। र योभन्दा फरक नपर्ला कि 2082 को एल्बम अफ the year बन्ने सम्भावना यो फिल्मको निकै नै गजबको देखिएको छ। र यो फिल्मको गीत सङ्गीतको कारणले गर्दाखेरि पनि थुप्रै पब्लिकहरू यो फिल्म हेर्न हलसम्म आइरहनु भएको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट 3 हप्ता बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको अनुसार 3 हप्तामा यो फिल्मले 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने उता चलचित्र विकास बोर्डको अनुसार लगभग त 8 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। र हिजो 44 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार नर्मली पनि 12 करोडको ग्रस कलेक्सन गरेको देखिएको छ भने उता चलचित्र विकास बोर्डको अनुसार लगभग त 11 करोड हाराहारीको ग्रस कलेक्सन गरेको देखिरहेको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 45 दिन पार गरिसकेको छ र आज 45औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। योभन्दा फरक नपर्ला कि पब्लिकहरूको पहिलो रोजाइमा नेपाली फिल्महरूमा उनको स्वेटर नै परिरहेको छ। यो फिल्मको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग त 5% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 5 देखि 8% देखियो भने अहिले इभिनिङ सोमा 10% हाराहारीको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 45औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 1.5 देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। यो फिल्म बन्नको निम्ति लगभग त 2 देखि 3 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन भन्दा यो फिल्मले डबलभन्दा पनि बढीको कमाइ गरिसकेको छ। अझै केही समय यो फिल्मले बक्स अफिसमा अझै राज गर्ने सम्भावना देखिरहेको छ। फिल्मको लाइफ टाइम कलेक्सन निर्माण टिमको अनुसार हेर्ने भए लगभग त 12 करोड 30 देखि लिएर 50 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ भने विकास बोर्डको अनुसार लगभग त 11.5 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, अब आउने शनिबारको दिन यो फिल्मले गौरवमय 51 दिन मनाउन गइरहेको छ। 2082 को पहिलो 51 दिन मनाउने फिल्ममा पनि उनको स्वेटर पर्ने भएको छ। लगभग त 1.5 देखि लिएर 2 दर्जन जति हलहरूमा यो फिल्मले गौरवमय 51 दिन मनाउने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म हाउसफुल 5 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, रितेश देशमुख, अभिषेक बच्चन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाउसफुल 5 गएको जेठको 23 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। फिल्म कमेडी र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। पहिलो हप्तासम्म निकै नै राम्रो कलेक्सन गरेको यो फिल्मको दोस्रो हप्तादेखि कलेक्सनमा निकै नै ड्रप देखिएको छ। फिल्मको इन्डियन बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले 16 दिन इन्डियन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 180 करोडभन्दा माथिको नेट कलेक्सन इन्डियामा गरेको छ भने वर्ल्ड वाइड कलेक्सन लगभग त 280 करोडभन्दा माथि रहेको बुझिएको छ। र नेपाली बक्स अफिसमा पनि यो फिल्मले पहिलो हप्तामा राम्रो कलेक्सन गर्यो भने दोस्रो हप्तामा भने जस्तो कलेक्सन गर्न सकेन। पहिलो हप्तामा लगभग 3 करोडभन्दा माथिको कलेक्सन गरेको यो फिल्मले 16 दिन पार गरुन्जेलसम्म लगभग त 4 करोड हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गरेको छ र आज 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा 3 देखि 5% अकुपेन्सी देखिएको थियो, दिउँसो 8 देखि 10% अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोमा लगभग त 10 देखि 12% अकुपेन्सी देखिएको छ। दुई चारवटा हलहरूमा भने चाहिँ 20 देखि 25% सम्मको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन हाउसफुल 5 फिल्मले नेपाली बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। नेपालमा आमिर खान अभिनीत चलचित्र सितारे जमिन पर रिलिज नभएको कारणले गर्दाखेरि यो फिल्मलाई केही हदसम्म फाइदा मिलेको छ। यदि सितारे जमिन पर नेपालमा रिलिज भइदिएको भए यो फिल्मको कलेक्सन 1 लाख पनि नआउने देखिरहेको थियो, तर कारणवश सितारे जमिन पर नेपालमा रिलिज भएन र त्यसको केही हदसम्म फाइदा हाउसफुल 5 ले उठाइरहेको छ। यो फिल्मको नेपाली बक्स अफिसको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग त 4 करोड 20 लाखदेखि लिएर 4 करोड 40 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ महाभोज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, मलिका महत, अञ्जना बराइली, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज गएको जेठको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 80 देखि लिएर 100 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको थियो। सुरुवातको समयमा हलहरूमा ठिकठाकको सोज पाएको यो फिल्मको यतिखेर दोस्रो हप्तासम्म आइसक्दाखेरि सोजहरू निकै नै कम भएको छ र प्रायःजसो हलहरूले यो फिल्मलाई 1 देखि 2 सोज मात्रै दिएको छ। साथीहरू, महाभोज फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले दोस्रो हप्तामा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको थियो, तर अफसोस हिजो शनिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज 10औं दिन यो फिल्मको कलेक्सन निकै नै कमजोर नै आएको छ भन्दा फरक नपर्ला। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 3 देखि 4 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी 5 देखि 7 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज 10औं दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र योभन्दा फरक नपर्ला कि महाभोज फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। झन्डै 2 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, तर अफसोस यो फिल्मले 1 करोडको पनि लाइफ टाइम कलेक्सन नगर्ने देखिरहेको छ। र यो फिल्म बक्स अफिसमा नचल्दा सबैभन्दा बढी घाटा आर्यन सिग्देललाई भएको छ, किनभने आर्यन सिग्देलको पुजार सार्की बक्स अफिसमा हिट भइसकेपछि आर्यन सिग्देलको डिमान्ड फिल्ममा निकै नै बढेको थियो। थुप्रै निर्माता निर्देशकहरूले आर्यन सिग्देललाई आफ्नो फिल्ममा लिएका थिए, तर ब्याक टु ब्याक पुजार सार्कीपछि आर्यन सिग्देलको फिल्महरू फ्लप भइरहेको छ। त्यसमाथि झन् एकै महिनामा दुईटा फिल्म बक्स अफिसमा फ्लप हुँदा आर्यन सिग्देललाई निकै नै असर परेको छ भन्दा फरक नपर्ला। आर्यन सिग्देलको जेठ महिनामा के घर के डेरा घर नम्बर 2 र साथै महाभोज फिल्म बक्स अफिसमा नराम्ररी फ्लप भइसकेको छ। अब यी फ्लपहरूको कारणले गर्दाखेरि आर्यन सिग्देलको करियरमा कतिको असर पर्ने त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ र यसको केही हदसम्म असर नायक दयाङ राईमा पनि परेको छ भन्दा फरक नपर्ला। यो वर्षको पहिलो रिलिज नै दयाङ राईको बक्स अफिसमा फ्लप साबित भएको छ। अब दयाङ राईको अब आउने फिल्महरूले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू उनको स्वेटर, महाभोज र बलिउडको फिल्म हाउसफुल 5 को आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दिनुभएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।